मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज बिहानीको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्दछु। यी दिनहरूमा हामी एकसाथ भेला भएर मण्डलीमा हामी संगति गर्न पाएका छैनौँ, जसको कारणले गर्दाखेरि हामी धेरैजना फुर्सदिलो छौँ। कतिजनाको काम, कलेज, स्कुल यी सबै कुराहरू बन्द भएको कारणले गर्दाखेरि, व्यवसाय बन्द भएको कारणले गर्दाखेरि पनि हामी धेरै फुर्सदिलो भएको कारणले गर्दाखेरि हामी कतिचोटि विभिन्न खालको समस्या, परीक्षाहरूमा पर्न पनि सक्छौँ। अनि विशेष गरेर यो व्यवसाय, काम बन्द भएको कारणले गर्दाखेरि हामीलाई थुप्रै खाँचोहरू, अभावहरू आइपरेको अवस्था छ, जसले गर्दाखेरि शारीरिक, आत्मिक र भावनात्मक रूपमा हामी कमजोर हुँदै गइराखेको पनि अवस्था छ। त्यसै गरी अहिले संसारमा तपाईँ र मैले हेर्छौँ भनेदेखि थुप्रै परिवारमा द्वन्द्व, समस्या, झैझगडा, अशान्ति फैलिराखेको अवस्था पनि छ। अनि हत्या, हिंसा अनि विभिन्न कुरा तपाईँ र मैले देखिराखेको अवस्था छ, जसले गर्दाखेरि तपाईँ र म मण्डली परिवार, प्रभुमा विश्वास गर्ने मानिसहरूको जीवनमा पनि यस्तो विभिन्न प्रश्नहरू र परीक्षाहरू अनि प्रलोभनहरू तपाईँ र मेरो जीवनमा आउन सक्छन्। अनि यो तपाईँ र मेरो जीवनमा मात्रै नभइकन परीक्षा चाहिँ येशू प्रभुलाई पनि शैतानले परीक्षा गर्नुभएको थियो। त्यसै गरी अरू पनि थुप्रै मानिसहरू छन्, बाइबलमा व्यक्तिहरू छन्, शैतानले सजिलैसँग परीक्षामा पारेका छन्। त्यसले गर्दाखेरि तपाईँ र म परीक्षाबाट बच्नु र परीक्षामा विजय हुनु एकदमै आवश्यकता छ यो परिस्थितिमा। अनि आज बिहानी हामी प्रभु येशूलाई पनि परीक्षा गर्नुभएको थियो अनि त्यो परीक्षाबाट उहाँ विजयी हुनुभयो। अनि आज हामी यही खण्डबाट हामी हेर्नेछौँ। अनि जुन चाहिँ मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 पदसम्म हामी हेर्नेछौँ, जहाँ येशू ख्रीष्टलाई परीक्षा हुँदाखेरि उहाँले परीक्षामाथि विजय गर्नुभएको छ। अनि यो खण्ड म पढ्दिनँ, समयको कारणले गर्दाखेरि तपाईँहरूले मजाले पछि अध्ययन गर्नुहोस्। अनि यो मत्ती 4 अध्यायको 1 देखि 11 पदसम्म हामी सबैजनाले सुनेको, थाहा गरेको खण्ड छ। अनि यो खण्डको बारेमा तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, यो येशू प्रभुको सेवकाईको सुरुवातको घटना हो। अनि उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसक्नु भएपछि उहाँ 40 दिन 40 रात उपवास बस्नुभयो र उजाड स्थानमा परीक्षा गरिनको लागि लगिनुभयो भनेर यहाँनिर सुरुमा लेखेको छ। अनि उहाँलाई परीक्षा गर्ने शैतान वा दियाबलस भनेर यहाँनिर यो खण्डमा स्पष्ट कुरो लेखेको छ। अनि शैतानले प्रभु येशूलाई परीक्षा गर्न सक्छ भनेदेखि तपाईँ र मलाई पनि परीक्षा गर्न सक्छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नै पर्ने अर्को विषय चाहिँ के हो भनेदेखि परीक्षा र जाँच भन्ने शब्दलाई तपाईँ र मैले फरक छुट्याउन सक्नुपर्छ। नेपाली भाषामा जाँच र परीक्षालाई प्रायःजसो सँगसँगै प्रयोग गरे तापनि एउटै अर्थमा धेरैचोटि प्रयोग हुन्छ नेपाली भाषामा। तर वास्तवमा परीक्षा र जाँच भन्ने शब्द बाइबलमा तपाईँ र मैले हेर्छौँ भनेदेखि यो फरक शब्दहरू हो र फरक अर्थहरू यहाँनिर लाग्छन्। विशेष गरेर यहाँनिर परीक्षा भन्ने शब्द प्रयोग गरिएको छ अनि अर्को चाहिँ जाँच भन्ने शब्द पनि बाइबलमा प्रयोग गरिएको छ। अनि जब तपाईँ र मैले जाँच भन्ने शब्दलाई हेर्छौँ भने अङ्ग्रेजीमा यसलाई टेस्ट भन्ने शब्द प्रयोग गरिएको छ, अथवा जाँचलाई चाहिँ टेस्ट शब्दबाट जाँचमा उल्था गरियो भनेदेखि परीक्षा शब्द चाहिँ इङ्ग्लिसमा टेम्पटेसन भन्ने शब्दबाट आएको छ, अथवा टेम्पटेसनको अर्थ चाहिँ परीक्षा हो। अनि यो परीक्षा जाँचको अर्थ चाहिँ जाँच्नु अथवा थुप्रै कुराहरू हुन्छ भनेदेखि परीक्षा चाहिँ यो चाहिँ के हो? प्रलोभन देखाउनु, अनि त्यसपछि लोभ अनि मोह देखाउनु हो, अथवा चाहिँ अभिलाषा देखाएर, केही दिने अभिलाषा प्रलोभन देखाएर फसाउने कामलाई चाहिँ टेम्पटेसन भन्छन्। त्यसले गर्दाखेरि जब तपाईँले बाइबलमा, नेपाली बाइबलमा परीक्षा भन्ने शब्द पाउनुहुन्छ, त्यसलाई प्रलोभन भनेर सम्झिनुहोस्। जब जाँच भन्ने शब्द आउँछ, जाँचलाई चाहिँ अब जाँच, परीक्षा यी विभिन्न प्रकारले तपाईँले बुझ्न सक्नुहुन्छ। अनि याकुब 1:14 भन्छ, मानिस आफ्नै खराब इच्छाको कारणले गर्दाखेरि परीक्षा आउँछ, परमेश्वरबाट परीक्षा आउँदैन भनेर त्यहाँनिर लेखेको छ। अनि यो मत्ती 4 अध्यायमा तपाईँले मैले हेर्छौँ भनेदेखि शैतानले परीक्षा गरेको कुरा पनि यहाँनिर हामी पाउँदछौँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा जाँच र परीक्षा तपाईँ र मैले फरक छुट्याउनुपर्छ। अनि विशेष गरी तपाईँ र मेरो जीवनमा आउने चाहिँ परमेश्वरको जाँच भन्दा पनि शैतानले ल्याउने परीक्षा र हाम्रो खराब इच्छाबाट प्रलोभन भएर आउने परीक्षा चाहिँ एकदमै डरलाग्दो हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले मत्ती 4:1 देखि 11 अध्याय अघि 11 पदसम्म तपाईँ र मैले हेर्छौँ भनेदेखि चाहिँ यहाँनिर येशू प्रभुलाई 3 प्रकारले जाँच गरिएको छ अथवा 3वटा प्रलोभनहरू उहाँलाई देखाइएको छ। एउटा चाहिँ शारीरिक अभिलाषा सम्बन्धी यो छ, अथवा चाहिँ शारीरिक अभिलाषा देखाएर उहाँलाई परीक्षामा पार्न खोजेको छ। दोस्रो चाहिँ हृदयको घमण्ड अथवा जीवनको सेखी दिएर परीक्षामा पार्न खोजेको छ भनेदेखि तेस्रो चाहिँ आँखाको अभिलाषा देखाएर उहाँलाई परीक्षा गर्न खोजिएको छ। यो तिनैवटा परीक्षामा येशू प्रभु सजिलै विजयी हुनुभएको छ। त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूको बीचमा वचनको शीर्षक राखेको छु, परीक्षामा विजय। अनि परीक्षामा जसरी येशू ख्रीष्ट विजय हुनुभयो, त्यसै गरी तपाईँ र म पनि विजय हुनु एकदमै आवश्यकता छ। अघि नै भने हाम्रो वरिपरि थुप्रै खालको परीक्षाहरू छन् अनि यो परीक्षामा तपाईँ र म कसरी विजय हुने भन्ने कुरा चाहिँ आज हामीहरू सिक्ने छौँ। अनि पहिलो कुरा तपाईँ र मैले 1 पददेखि 4 पदसम्म यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ यो शरीरको अभिलाषासँग सम्बन्धित छ। अनि शैतानले पहिलो प्रश्न अथवा पहिलो परीक्षा येशू प्रभुलाई शरीरको अभिलाषा देखाएर यहाँनिर परीक्षा गरेका छन्, जसले गर्दाखेरि परीक्षामा विजय हुन तपाईँ र मैले गर्नुपर्ने पहिलो कुरा चाहिँ के हो भनेदेखि शरीरको अभिलाषालाई इन्कार गर्ने। परीक्षामा विजयी हुन पहिलो कुरा तपाईँ र मैले के गर्नुपर्छ? शरीरको अभिलाषालाई इन्कार गर्नुपर्दछ अथवा इन्कार गर्ने। अनि यहाँनिर 2 पदमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँ 40 दिन 40 रातसम्म उपवास बस्नुभएको थियो अनि उहाँ भोकाउनु भएको थियो, शारीरिक रूपमा उहाँ कमजोर भएको थियो, उहाँलाई अभाव थियो, खाँचो थियो, खानेकुराहरूको आवश्यकता थियो। अनि त्यही कुरालाई लिएर शैतानले के गर्छ, यदि तिमी परमेश्वरको पुत्र हौ भनेदेखि यो ढुङ्गालाई रोटी हुने आज्ञा देऊ भनेर यहाँनिर भनिएको छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ येशू प्रभुलाई शारीरिक कमजोर भएको अवस्थामा उहाँलाई त्यही प्रलोभन देखाएर शैतानले परीक्षा गरेको छ। तर येशू ख्रीष्ट त्यो परीक्षामा फेल हुनु भएन। तर उहाँले के भन्नुभयो? उहाँले जवाफ दिनुभयो 4 पदमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। अनि यी दिनहरूमा हामी सबैजना विभिन्न खाँचो, अभाव, समस्या भएर गएका छौँ। हाम्रो व्यापार, व्यवसाय, काम अनि रोजगार अनि थुप्रै कुराहरू अहिले बन्द भइराखेको छ, नचलेको अवस्था छ, खुले तापनि व्यापार व्यवसाय चलेको छैन। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो परिस्थितिमा तपाईँ र मेरो जीवनमा पनि यस्ता अभाव अनि खाँचोहरूलाई शैतानले प्रयोग गरेर तपाईँ र मलाई पनि परीक्षा गर्न सक्छन्। त्यसले गर्दाखेरि तपाईँ र म यो बेलामा थुप्रै प्रकारको शारीरिक अभिलाषालाई लिएर अनैतिक कार्य गर्ने, हत्या, हिंसादेखि लिएर थुप्रै कुराहरू तपाईँ र मैले देखिराखेका छौँ। अनि यस्तो कुराहरू तपाईँ र मेरो जीवनमा पनि आउन सक्छन्। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले यी सबै कुराहरूलाई त्याग्न सक्नुपर्छ अथवा इन्कार गर्न सक्नुपर्छ। पहिलो कोरिन्थी 9:27 पावलले भन्छ, आफ्नो शरीरलाई घटी कमी खाँचो जुनसुकै परिस्थितिमा पनि जिउनको लागि मैले तालिम दिएको छु भनेर भनेको छ। अनि यो परिस्थिति तपाईँ र मेरो लागि आफ्नो शरीरलाई तालिम दिने समय हुन सक्छ, किनकि हाम्रो थुप्रै अभावहरू हुँदा पनि हामी परमेश्वरमा स्थिर भएर परमेश्वरको वचन मनन गर्दै जिउनु एकदमै आवश्यकता छ।
त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि बच्नको निम्ति भोजन चाहिन्छ, तर भोजनको निम्ति शैतानको परीक्षा वा प्रलोभनमा पर्नु हुँदैन। अनि थुप्रै कुराहरू अहिले झुटा शिक्षाले विभिन्न कुराहरू लिइराखेका छन्, थुप्रै कुराहरू छन्। त्यो अवस्थामा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामी प्रलोभनमा पर्नु चाहिँ हुँदैन, किनकि शैतानले यी विभिन्न परीक्षा दिएर तपाईँ र मलाई नष्ट गर्ने योजना बनाइराखेका हुन सक्छन्। त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गरौँ, हामी शारीरिक अभिलाषालाई तपाईँ र मैले इन्कार गऱ्यौँ भनेदेखि हामी परीक्षामा विजय हुन्छ। पहिलो कुरा चाहिँ परीक्षामा विजय हुनको लागि शरीरको अभिलाषालाई इन्कार गर्नुपर्छ भनेदेखि दोस्रो कुरा चाहिँ यहाँनिर येशू प्रभुलाई परीक्षा गर्दाखेरि अब शरीरको अभिलाषामा नफसेपछि चाहिँ उहाँलाई हृदयको अभिलाषा अथवा जीवनको सेखी सम्बन्धको परीक्षा गरेका छन्। अनि त्यसले गर्दा तपाईँ र मैले सिक्नुपर्ने कुरा पनि त्यही हो कि हामीले परीक्षामा विजय हुनको निम्ति जीवनको सेखी वा हृदयको अभिलाषालाई इन्कार गर्ने अथवा इन्कार गर्न सक्नुपर्दछ। अनि 5 देखि 7 पदमा तपाईँ र मैले हेर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर जीवनको सेखी अथवा हृदयको घमण्ड, हृदयको अभिलाषाको कुरा ल्याएर येशू प्रभुलाई शैतानले परीक्षा गरेको छ। अनि 5 पदमा तपाईँले हेर्नुभयो भने तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातलाई थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अब पहिलो प्रलोभनमा येशू प्रभु नफसेपछि शैतानले अर्को प्रलोभन देखाउँछ, जुन चाहिँ बाइबलको वचन प्रयोग गरेर नै के गरेको छ, परीक्षा गरेको छ, वचनबाट नै परीक्षा गरेको छ। अनि यो चाहिँ के हो, हृदयको अभिलाषासम्म अथवा आत्मिक कुरासँग सम्बन्धित छ। अनि यहाँनिर येशू प्रभुले यदि यो गरेको भएदेखि उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्थ्यो अथवा चाहिँ उहाँ चाहिँ प्रख्यात हुनुहुन्थ्यो। थुप्रै कुराहरू त्यहाँनिर छ। तर पनि येशू प्रभुले यो कुरा गर्नु भएन। यो कुरालाई पनि येशू प्रभुले के गर्नुभयो, इन्कार गर्नुभयो। 7 पदमा तपाईँले हेर्नुभयो भनेदेखि येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि उहाँले वचनबाट नै उत्तर दिनुभएको छ। अनि यो 5-6 पदलाई तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 91 को 11 र 12 पदबाट कोट गरिएको छ। अनि फेरि येशू प्रभुले व्यवस्थाको पुस्तकबाट कोट गरेर उत्तर दिएको छ। त्यसले गर्दाखेरि तपाईँ र मलाई आजभोलि थुप्रै खालको भ्रमहरू, अन्यलताहरू छाइराखेको छ। थुप्रै खालको वचनहरू हामी अनलाइनमा सुन्छौँ, थुप्रै खालको कुराहरू हामी सुन्छौँ। अनि कतिचोटि तपाईँ र मलाई हुनसक्छ, ए हामी यताबाट पनि गर्न सक्ने रहेछौँ, मण्डली नगए पनि हुने रहेछ, अनलाइनमा बसेर पनि हुने रहेछ, अब त हामी आफै सङ्गति गर्न सक्छौँ, किन मण्डली जानु पर्यो, किन पास्टर अगुवाको खाँचो पर्यो। यस्तो खालको भ्रम, यस्तो खालको घमण्ड पनि तपाईँ र मेरो जीवनमा आउन सक्छ। अर्कोतिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के पनि छ भनेदेखि यहाँनिर शैतानले तपाईँ र मलाई वचनबाटै पनि परीक्षा गर्न सक्छ। वचनलाई गलत अर्थ लगाएर यहाँनिर भजन सङ्ग्रह 91लाई प्रयोग गरेर शैतानले परीक्षा गरेको छ। हो, परमेश्वरले बचाउन सक्नुहुन्छ, स्वर्गदूतहरू पठाउनुहुन्छ, तर यो वचन चाहिँ परमेश्वरको परीक्षा गर्नको लागि चाहिँ होइन। अनि अहिलेको परिस्थितिमा यो कोरोना भाइरसकै बेला पनि धेरैजनाले चाहिँ हामीलाई कोरोना भाइरसले छुँदै छुँदैन, हामीलाई केही पनि हुँदैन भनेर धेरैजनाले गरे। अनि यो पनि एउटा परमेश्वरको लागि के हो, परीक्षा हो। परमेश्वरले बचाउनुहुन्छ, उहाँको हातमा छ। तर जानी जानी थाहा भई भए हामी आफै होमिन्छौँ, हाम फाल्छौँ भनेदेखि चाहिँ परमेश्वरलाई त्यो के हो, परीक्षा गरिएको। त्यसले गर्दाखेरि येशू प्रभुले त्यो परीक्षा गर्ने कुरालाई पनि इन्कार गर्नुभयो। अनि तपाईँ र मेरो हृदयमा यस्तो खालको घमण्ड, यस्तो खालको सेखी आएको छ, यस्तो खालको अभिलाषाहरू आउँदैछ भनेदेखि तपाईँ र मैले इन्कार गर्न सक्नुपर्छ। कैलालीमा गएको हप्ता एउटा जुन घटना घट्यो, जुन घटना चाहिँ के थियो, एउटा मृतक लासलाई म 7 दिनसम्म पुनरुत्थान गराउँछु, बचाउँछु भनेर 4 दिनसम्म घरबाट लास निकाल्नै दिएन। जो चाहिँ विश्वासी थियो, उसले चाहिँ चर्चा कमाउने, ठुलो मान्छे बन्ने त्यो खालको प्रलोभन, घमण्ड उसमा थियो। अनि उसले एक प्रकारले परमेश्वरलाई परीक्षा गरिराखेको अवस्था थियो। अनि तपाईँ र मेरो जीवनमा कतिचोटि यस्तो खालको घमण्ड, परीक्षाहरू आउन सक्छन्। त्यसले गर्दाखेरि तपाईँ र मैले परमेश्वरलाई खुसी पार्नुको सट्टा परमेश्वरलाई परीक्षा गरेर शैतानको आज्ञालाई मानिराखेका हुन्छौँ। त्यसैले तपाईँ र मेरो जीवनमा यस्ता परीक्षाहरू आउँदाखेरि पहिलो कुरा शरीरको अभिलाषा देखाएर आउँछन्। त्यसले गर्दा शरीरको अभिलाषालाई तपाईँ र मैले त्याग्नु पर्यो अथवा इन्कार गर्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ परीक्षामा विजय हुनको लागि तपाईँ र मैले हृदयको अभिलाषा अथवा जीवनको सेखीलाई इन्कार गर्नु पर्दछ। अनि तेस्रो कुरा चाहिँ के हो? येशू प्रभुलाई परीक्षा गरिएको। अनि तेस्रो चाहिँ आँखाको अभिलाषा। अब शैतानले दोस्रो युक्तिमा, दोस्रो प्रलोभनमा पनि येशू प्रभु नफसेपछि तेस्रो प्रलोभन देखाउँछ, जुन चाहिँ के हो? आँखाको अभिलाषा। अनि यो एकदमै डरलाग्दो छ। यसले संसारलाई, थुप्रै मानिसहरूलाई ध्वस्त बनाएको अथवा शैतानले षड्यन्त्रमा पारेको अवस्थाहरू, घटनाहरू बाइबलमा थुप्रै छन्। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको परीक्षा आउन सक्छ। अनि यहाँनिर तपाईँले 8 पददेखि हेर्नुभयो भनेदेखि फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। हेर्नुहोस् त, एउटा ठुलो पवित्र नगरमा भनेर यहाँनिर भनेको छ, सरी, अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो भनेर यहाँनिर भनेको छ। राज्य र वैभव अथवा सुन्दरतालाई देखायो। अनि यहाँ देखाउने कुरा छ, पहिलो कुरा चाहिँ शरीरको भोग, अभावलाई अभिलाषा देखायो। दोस्रो कुरा चाहिँ हृदयमा घमण्ड, ठुलो मान्छे बन्ने, हैन, एकदमै शक्तिशाली बन्ने, प्रख्यात बन्ने हृदयको घमण्डलाई देखायो। अनि तेस्रो कुरा चाहिँ के छ? आँखाको अभिलाषा, थुप्रै राज्यहरू र अनि त्यसपछि वैभव, सुन्दरता, त्यो सबै कुरो आफ्नो कब्जामा आउने अथवा छोटो समयमा ठुलो धन सम्पत्ति हात पार्ने खालको अभिलाषा चाहिँ यहाँनिर शैतानले येशू प्रभुलाई देखाएको छ। तर येशू प्रभुले यहाँ पनि के गर्नुभयो? विजय हुनुभयो। 10 पदमा यसरी भन्छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। अनि 11 पदमा त्यसपछि दियाबलसले छोडेर गयो भन्ने कुरा यहाँनिर लेखिएको छ। अनि यहाँ पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि शैतानले सानो अभावबाट परीक्षा गर्यो, भोगबाट परीक्षा गर्यो, त्यसपछि हृदयको घमण्डसँग परीक्षा गर्यो, प्रलोभन देखायो, त्यसपछि त थुप्रै धन सम्पत्ति, मान सम्मान, अनि हेर्दाखेरि कति सुन्दर थियो होला, त्यो सबै कुरो दिन्छु, मलाई दण्डवत गर। अब अन्तिममा परमेश्वरलाई नै इन्कार गराउने परीक्षा गरिराखेको छ। अनि शैतानले तपाईँ र मेरो जीवनमा परीक्षा ल्याउँदाखेरि सानो तिनो कुराबाट बिस्तारै बिस्तारै अलि ठुलो अलि ठुलो अलि ठुलो गर्दै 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 परमेश्वरबाट अलग गराउनेतर्फ लग्दछन्। अनि तपाईँ र मैले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि आदम र हव्वालाई पनि यही सानोतिनो कुराबाट परीक्षा गरेर पतन गराइएको थियो। तपाईँले त्यहाँनिर उत्पत्ति 3 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि 3:6 पदमा यसरी लेखिएको छ, खानालाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस फलको चाह गर्नुपर्ने रहेछ भनेर हव्वाले भनेको छ। तीनवटा कुरा यहाँ पनि, खानालाई असल, शरीरको अभिलाषा, अनि हेर्नलाई रहर लाग्दो, आँखाको अभिलाषा, अनि अर्को कुरा चाहिँ त्यस फलको बुद्धि पाउनलाई, त्यस फलको अथवा परमेश्वर जस्तै हुनको लागि चाहिँ यो फलको चाह गर्नुपर्ने रहेछ भनेर परमेश्वर जस्तै हृदयको अभिलाषा, घमण्ड, म पनि परमेश्वर जस्तै हुन सक्ने रहेछु भन्ने घमण्ड त्यहाँनिर आएको कारणले गर्दाखेरि उनीहरूले अन्तिममा त्यो फल खाएर शैतानको परीक्षामा पर्छन्, प्रलोभनमा पर्छन्।
त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ आज संसारमा त्यस्ता थुप्रै शरीरको अभिलाषा अनि हृदयको सेखी अथवा जीवनको सेखी अथवा जीवनको अभिलाषा अनि अन्तिममा आँखाको अभिलाषा तपाईँ र मेरो वरिपरि थुप्रै छन्। शैतानले थुप्रै प्रकारले लिइराखेको, देखाइराखेको अवस्था छ। अहिले धेरै मानिसहरू छोटो समयमा कसरी धन सम्पत्ति कमाउने, कसरी मान सम्मान कमाउने अनि चोर बाटो प्रयोग गरेर कसरी धन सम्पत्ति अर्जन गर्ने भन्ने कुरामा व्यस्त छन्। अनि धेरै मानिसहरू तपाईँले हेर्नुभयो भने आत्महत्या गर्नेदेखि लिएर हत्या गर्ने कुराहरूमा पनि लागि परिरहेको अवस्था छ। अनि विभिन्न विवाहमा समस्या भएको छ, सम्बन्धहरू बिग्रिएको छ, परिवार ध्वस्त भइराखेको अवस्था छ। यी सबै कुराहरू शैतानले मानिसहरूलाई सजिलै फसाइराखेको, परीक्षामा पारिराखेको अवस्था छ। अनि यो अवस्थामा हाम्रो वरिपरि थुप्रै खालको परीक्षाहरू भएको कारणले गर्दाखेरि तपाईँ र म मण्डली परिवार एकदमै होसियारी हुनुपर्ने, यो समयमा परमेश्वरको वचनलाई मनन गर्नुपर्ने, परमेश्वरको वचनमा जिउनुपर्ने, संसारका मानिसहरूले के गरे, के खाए, के लाए भन्दा पनि परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ भन्ने कुरामा जिउनु एकदमै आवश्यकता छ। अनि आज हामीले विशेष गरेर हेऱ्यौँ परीक्षामा विजयी हुनको लागि पहिलो कुरा शरीरको अभिलाषालाई इन्कार गर्ने, दोस्रो कुरा हृदयको अभिलाषालाई इन्कार गर्ने र तेस्रो कुरा चाहिँ आँखाको अभिलाषालाई इन्कार गर्ने। अनि अबको दिनहरूमा हाम्रो अघि अनेक प्रकारका परीक्षाहरू तथा प्रलोभनहरू आउन सक्छन्। त्यसैले आदम र हव्वा जस्ता परीक्षामा परेर पाप गर्ने होइन, तर येशू ख्रीष्टले जस्तै परीक्षामा विजय हुन शरीर, हृदय र आँखाको अभिलाषालाई इन्कार गर्ने गरौँ। परीक्षामा विजय हुनलाई सहायता गर्न पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो साथमा सदैव तत्पर हुनुहुन्छ, सहायता गर्न तयार हुनुहुन्छ। त्यसैले उहाँको सहायता र परमेश्वरको वचन मनन गर्ने गरौँ। अनि छोटो बाटो अथवा चोर बाटो अपनाएर छोटो समयमा थुप्रै अर्जन गर्ने अनि फाइदा लिने खालको सोच बनाएर हामी परीक्षामा नपरौँ। यो कुरा तपाईँ र मैले बुझ्नु एकदमै आवश्यकता छ। अनि अन्तमा हिब्रू चारको 14देखि 16 पदमा यहाँनिर यही कुराहरू लेखिएको छ परीक्षा सम्बन्धी। हिब्रू चारको 14देखि 16 पदमा पनि यो कुरा हामीलाई लेखिदिएको छ। म पढ्नेछु तपाईँहरूको लागि अन्तमा। हिब्रू चारको 14देखि 16 पदमा यसरी लेखेको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौँ। 15 पद, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हेर्नुहोस् त, यहाँनिर हिब्रूको मण्डलीहरू, विश्वासीहरू पनि यसरी विश्वासबाट अलग भएको, परीक्षामा परेको कारणले गर्दाखेरि हिब्रूको लेखकले भन्छ, परमेश्वरले जहिले पनि तपाईँ र मलाई पर्खिराख्नु भएको छ। उहाँको कृपा, उहाँको अनुग्रह प्रशस्तै छ। अनि उहाँ पनि हामी जस्तै परीक्षामा पर्नुभयो, तर उहाँले परीक्षामा परेर पाप गर्नु भएन। त्यसैले गर्दाखेरि तपाईँ र मैले पनि परीक्षा आउँछ तपाईँ र मेरो जीवनमा। शरीरको अभिलाषा हामी सबैमा छ, अनि हृदयको अभिलाषा, घमण्ड हामी सबैजनासँग छ, अनि आँखाको अभिलाषा हामी सबैजनासँग छ। तर यसमा फसेर पाप गर्नु भएन। अभिलाषा आउनु समस्या होइन, तर अभिलाषामा फसेर पाप गर्नु चाहिँ समस्या हो। परीक्षा आउँछन् तपाईँ र मेरो जीवनमा, तर परीक्षामा पास हुनु पर्यो अथवा शैतानको प्रलोभनमा, लोभमा, मोहमा परेर हामी परमेश्वरको विरुद्धमा पाप गर्नु भएन। अनि तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, खाँचोमा, अभावमा पनि परमेश्वरले परीक्षाबाट जोगाउनु भएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरू सबैजनालाई परमेश्वरले सुरक्षा अनि शान्ति दिनुभएको होस्। धन्यवाद सबैजनालाई। जय मसीह।
जय मसीह सबै परिवार, मण्डली परिवारलाई अनि प्रभुको दास पास्टर नकुललाई धन्यवाद। आज बिहानी प्रभुको वचनबाट हामी धेरै उत्साहित र प्रेरित भएका छौँ अनि परम प्रभुको दासलाई धेरै आशिष दिनुभएको होस् पास्टर नकुललाई। हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजनाले आँखा बन्द गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई समय धन्यवाद दिन्छौँ। आज बिहानी हामीलाई थुप्रै कुराहरू हामीले सिक्ने मौका पायौँ अनि परीक्षामा विजय भन्ने शीर्षकमा अनि मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 पदसम्मबाट हामीले सुन्दै थियौँ तपाईँको वचनबाट अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन यहाँनिर दुष्ट शैतानबाट, अन्धकारबाट ख्रीष्ट येशूलाई परीक्षा गरिएको थियो। अनि तीनवटा कुरा हामी यहाँनिर देख्न सक्छौँ कि शरीरको अभिलाषा देखाइकन, शारीरिक अभिलाषा देखाएर अन्धकार शैतानले ख्रीष्ट येशू स्वयंलाई परीक्षा गरेको थियो। हृदयको घमण्ड र जीवनको सेखी देखाएर पनि घमण्ड गरे परीक्षा ल्याएको हामी देख्न सक्छौँ र आँखाको अभिलाषा देखाएको हामी पाउन सक्छौँ। अनि आज विभिन्न परिस्थितिमा मानिसहरू आफ्नो घर दैलोमा बसिरहेको अवस्थामा थुप्रै प्रकारको परिवारमा अनि विभिन्न व्यक्तिहरूलाई समस्याले झगडिएको, झगडा, टन्टा, अन्धकार, अभाव, घटी कमीहरू यावत कुराहरू भएको हामी पाउँदछौँ र यो फुर्सदको समयमा बाटो बिराएको हामी देख्दछौँ। र यही मौका पारिकन दुष्टले जुन प्रकारले परीक्षा ल्याउँदछ अनि यो परीक्षाबाट हामी कसरी विजय हासिल गर्ने भन्ने विषयमा हामीले सुनेका छौँ र वचन सुनेर पालन गर्ने पालकहरू भएर आज्ञाकारी छोरी छोरा हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। मण्डलीका सबै प्रियहरूलाई आशिष र अनुग्रह गर्नुहोस्। यो वचन सुनेर हामीहरू परीक्षाबाट कसरी विजय प्राप्त गर्ने भन्ने कुरामा होसियारी जीवन जिउनलाई हामी सबैजनालाई सहायता गर्न आओस्। म प्रार्थना गर्छु, तपाईँले सहायता गर्नुहोस् प्रभु। सबैजनालाई आत्मिक बल, शक्ति, सामर्थ्य प्रभु तपाईँले दिनुहोस्। अन्धकारसँग लड्नको लागि तपाईँ परमेश्वरको वचनमा अनि बलियो हुनलाई, खँदिलो खुराकहरू खानलाई, अध्ययन गर्नलाई, सुन्नलाई, मनन गर्नलाई अनि प्रार्थनामा तपाईँसँगै हिँड्नलाई हरेक परिवारलाई, व्यक्तिलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। अनि पवित्र आत्मा तपाईँको अभिषेक एक एकजनालाई खनाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। परीक्षामा पर्नबाट, विभिन्न लोभ लालच प्रलोभनबाट, परीक्षाबाट पर्नबाट तपाईँले जोगाउनुहोस् हरेक प्रियहरूलाई भनिकन प्रार्थना गर्दछु। धन्यवाद तपाईँलाई सबै कुराको लागि। विशेष प्रार्थना गर्दछौँ देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू जुन परिस्थितिमा गुज्रिरहनु भएको छ उहाँहरू सबैजनालाई सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। परमेश्वर पिता, भजन सङ्ग्रह 91 अनुसार उहाँहरूको सुरक्षाको ढाल कवच आफै तपाईँ हुनुहुन्छ र तपाईँले सुरक्षा दिनुहोस्। भजन सङ्ग्रह 121 अध्यायको 8 पद अनुसार उनीहरूलाई सदैव रक्षा गर्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु सबै कुराको लागि। हरेकमाथि तपाईँको अनुग्रह आशिष तपाईँले राखिदिनुहोस्। यहाँ पनि रोगी बिमारी अवस्थामा रहेका, यात्रामा रहेका, शोकमा परेकाहरूको लागि प्रार्थना गर्दछौँ। पूर्णको परिवार, पास्टर पूर्णको परिवारमा तपाईँ परमेश्वरको शान्ति धैर्य गर्ने शक्ति तपाईँले दिनुहोस् भनिकन प्रार्थना चढाउँछु। धन्यवाद सबै कुराको लागि। सबै बिन्ती प्रार्थना चढाउँदछौँ। परमप्रभु तपाईँ मण्डली परिवारलाई परमप्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नाउन्जेल सबैजनामाथि एकै नासको भइरहुन्। आमेन। सबैजनालाई जय मसीह। परमेश्वरले आशिष गर्नुभएको होस्। फेरि पनि धन्यवाद।